ट्रान्सपोर्ट युनाइटेड विरुद्ध मिडफिल्डमा रेनुकालाई अलिक बढी भार पर्या हो कि जस्तो हाम्रो आँखाले हेऱ्यो, तपाईँको विज्ञ नजरले के हेऱ्यो?
हजुर।
यदि त्यो हो भने त्यसको अलिकति दीर्घकालीन सोलुसन पनि निकाल्नु पर्ला। जस्तो अब भन्नुहोस्, हामीले अब इस्ट बङ्गालसँग खेल्नु छ एपिएफले, त्यसको लागि चाहिँ के होला गुरु टिप्स?
हजुर। मैले चाहिँ त्यो अलिकति फ्याटिक देखिने पर्ने जस्तो चाहिँ मैले देखेको चाहिँ रेनुकालाई हुनुपर्ने हो। किन भन्दाखेरि ऊ शिलोङदेखिको अहिलेसम्ममा नै उसले 90 मिनट्स चाहिँ पुरै गेम चाहिँ खेलिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यो फ्याटिकनेस चाहिँ हुनुपर्ने, तर main player as a key प्लेयरै उही छ। उसले चाहिँ उसको बल चाहिँ 90% बलहरू चाहिँ उसको मिसपासहरू हुँदैन होइन। त्यसले गर्दाखेरि पनि उसलाई चाहिँ जोगाउनुलाई चाहिँ पर्छ। उसको लागि चाहिँ उसलाई बचाउनको लागि चाहिँ उसलाई अब बढी उसको जुन हार्डवर्क छ गेममा चाहिँ उसले बढी वर्क गर्ने, उसको लागि चाहिँ ब्याकअपको रूपमा चाहिँ अर्को मिडफिल्डलाई रेडी गर्यो भने चाहिँ उसलाई जहाँसम्म लाग्छ सजिलो। त्यसको लागि चाहिँ पर्फेक्ट भनेको चाहिँ हाम्रो रेनुका हमाल, सरस्वती हमाल।
सरस्वती हमाल।
सरस्वती हमाल चाहिँ एकदमै पर्फेक्ट छ होइन। अब त्यसलाई चाहिँ अब एज अ कोच उसले चाहिँ कसरी चाहिँ चेन्ज गरिरहेको छ सरस्वती हमाललाई। जब सरस्वती हमाल गइसकेपछि इफेक्टिभ पनि देखिरहेको छ।
जस्तो आज पनि अनिताको ठाउँमा उहाँलाई छिराउनु भयो
इफेक्टिभ देखिरहेको छ। अब।